अनुरोध गर्दछु।
ॐ गणनाथ सरस्वती रविशुक्र बृहस्पतीन् पञ्चैतान् संस्मरन् नित्यं वेदवाणीं प्रवर्तयेत्। वेदः शिव शिवो वेद वेदाध्यायी सदा शिवा तस्मात् सर्वप्रयत्नेन वेदमेव सदा पठेत्। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। ॐ श्री गणेशाय नमः। ॐ श्री सरस्वत्यै नमः। ॐ श्री वेदपुरुषाय नमः। ॐ श्री गुरुचरणकमलेभ्यो नमः। हरिः ॐ मा स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः वासावितर्दुरीता मे परासुवा यद्भद्रं तन्न आसुवा। ॐ शान्तिः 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 सुशान्तिर्भवतु, सर्वारिष्ट शान्तिर्भवतु।
धन्यवाद। निकै कुशल रूपमा यहाँहरूले वाचन गरेर जानुभएको छ।
यत्रो प्रभाव पार्दो रहेछ। त्यहाँबाट फर्केर आएपछि मैले अर्थ मन्त्रालयमा यहाँ धेरै ठाउँमा कुराकानी गरेँ। अघिल्लो हप्ता मात्रै त्यसको सम्पूर्ण प्रोसेस अगाडि बढ्यो। नेपालमा आइसकेपछि सबै हाम्रो भागमा परेन। अर्थ मन्त्रालयका लागि त सबै पनि भयो, हाम्रो भागमा 5 अरब मात्रै पर्यो। अर्थमन्त्रीज्यू बुटवलको हुनुहुन्छ, अलिकति लुम्बिनीमा गयो, अलिकति काठमाडौँ गयो, 40 40 20 गरेर 100 मिलियनलाई बाँडियो। जे भए पनि 5 अरबको प्रोजेक्ट पोखरालाई पर्यटनको राजधानी सहर घोषणा गरेको कारणले हाम्रो बिचमा आएको छ। 2 हप्ता अगाडि मात्र त्यसको फिजिबिलिटी स्टडी गर्नका लागि टिम आएर पोखरामै काम गरिरहेछ अहिले। नेपाल सरकारका पूर्व मुख्य सचिव डाक्टर वैकुण्ठ अर्याललाई कन्सल्ट्यान्टको रूपमा त्यो प्रोजेक्टमा नियुक्ति गरेको रहेछ। मैले हिजो मात्रै उहाँसँग काठमाडौँमा मिटिङ गरेर आएको छु। त्यसको अफिस छुट्टै राखिकन परियोजना सुरु गर्नका लागि 6वटा टर्मिनल बस पार्क बनाउने, लामेआलको बस पार्कदेखि पृथ्वीचोकको बस पार्कसम्मका कुराहरूलाई स्तरोन्नति गर्ने र पब्लिक भेहिकलमा अबको 5 वर्षभित्रमा यहाँका सबै पब्लिक भेहिकलहरूलाई ई मोबिलिटीमा अर्थात् चार्जिङ स्टेसन सहितको एउटा परियोजना सुरु गर्ने गरिकन यो सुरुवात भएको छ, अगाडि नै बढेको छ होइन। यो एउटा सकारात्मक सन्देश हो। भनौँला हामीले निर्णय गरिदिएर के हुन्छ? तपाईँ आज सहरका चीनका प्रशस्त ठाउँहरूमा जानुभयो भने Pokhara capital city of tourism हो भनेर मान्छेले भनेका छन्। गुगलमा खोज्नुहोस् नेपालको पर्यटन राजधानी कहाँ हो भनेर पोखरा नै आउँछ। गर्नुपर्छ, सरकारले गर्नुपर्छ भन्ने नै छ। सरकार भनेको नि तपाईँ हाम्रै अङ्ग हो। त्यस कारणले गर्दा आफूले सक्ने कुराहरू जति हामी गरौँ। आफ्नै घरको अगाडिको 4वटा झार हामी उखालेर फाल्दैनौँ अनि गाली मात्रै गर्छौँ होइन। त्यो गालीलाई पनि गाली गर्नुपर्छ, भएन भने भन्नुपर्छ, झकझकाउनुपर्छ। साधन स्रोतले भ्याएसम्म सम्बन्धित निकायले पनि ध्यान दिनुपर्छ। वडा कार्यालयहरू हेर्नु पर्यो, वडाले सकेन भने त्यसको चाहिँ महानगरपालिकाले हेर्नु पर्यो, महानगरपालिकाले सकेन भने प्रोभिन्स छ, प्रोभिन्सको पनि राजधानीमै हामी छौँ, प्रदेश सरकारको पनि राजधानी यहीँ छ भन्ने कुरा प्रदेशलाई पनि सुनाउनु पर्यो। मलाई त घरिघरि लाग्छ प्रदेशलाई चाहिँ कहाँ छु भन्ने थाहा छैन कि जस्तो पनि लाग्छ होइन। मैले पनि गाली गरिहालेँ होइन, तर यो गाली गरेको होइन है। प्रदेशको राजधानी पोखरामा छ भन्ने कुरा प्रदेशको मन्त्रालयले पनि थाहा पाउनु पर्यो, यहाँका सङ्घ संस्थाहरूले पनि त्यो अनुभूति गर्नु पर्यो, अनि सङ्घ सरकारको पनि हामीलाई त्यो अभिभावकत्व चाहियो। त्यसमा हामी सबै मिलेर 82 सालमा त्यसको अनुभूति हुने गरिकन काम गर्न सकौँ, म त्यो एउटा अपेक्षा पनि गर्दछु। संयोगले मलाई खुसी पनि लागेको छ, गएको दुईटा वर्षको यो कार्यक्रमको प्रमुख अतिथि पनि म नै थिएँ, अहिले पनि छु र म अब आउने दुईटामा पनि साथीहरूले बोलाउनु भयो भने यो मेरो क्यालेन्डरमै छ। 30 गते अरू प्रोग्राम चाहिँ नराख्ने गरी नै सेड्युलमा छ, त्यस कारणले गर्दा म आउने नै छु। किनभने पोखरालाई पर्यटनको राजधानी बनाउनुपर्छ भनेर म निर्वाचित भएर आइसकेपछि हाम्रो टिमले गरेको पहिलो निर्णय थियो, जोसँग जे छ त्यसकै प्रयोग गरिनुपर्दछ। पोखरा नेचर, कल्चर र एडभेन्चरको सहर हो। हामीले यसका सबै क्षेत्रहरूलाई राम्रोसँग प्रचार गर्न सक्यौँ भने, इन्टरनेसनल मार्केटमा त्यसको ब्रान्डिङ गर्न सक्यौँ भने साँच्चै हाम्रो मुख्य प्रडक्ट भनेको टुरिज्म नै हो। त्यसो हुँदाखेरि विगतका वर्षहरूमा अत्यन्त न्यून बजेट हुन्थ्यो, हामीले यसलाई हरेक वर्ष बढोत्तरी गर्दै अगाडि लगेका छौँ। गत वर्ष चैतको 4 गते हामीले पोखरालाई पर्यटनको राजधानी घोषणा गर्यौँ। हुन त हामीले घोषणा गरेर के हुन्छ भनेर पनि भन्न सकौँला, तपाईँहरूले अनुभूति गरेको हुनुपर्दछ। गत वर्ष चैतको 4 गतेदेखि अहिलेसम्म विगतको वर्षहरूदेखिको हाम्रो पर्यटकहरूको पोखरा आगमनको ग्राफ कतिको अगाडि बढेको छ।